नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। आज तपाईहरु समक्ष एउटा छोटो भिडियो लिएर आएको छु इमो सेटिङको बारेमा। यदि तपाईलाई इमो सेटिङको बारेमा थाहा छैन भने यो भिडियोलाई हेर्न सक्नुहुनेछ। साथीहरू, सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म युट्युब च्यानल चिप्स अफ सोलुसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो तल रहेको रातो रङको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला र साथमा आएको नोटिफिकेसन बेल आइकनलाई पनि इनेबल राख्नुहोला। ल, आजको भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला इमोलाई खोलौँ र इमो खोलिसकेपछि यहाँ तपाईले लास्टमा देख्न सक्नुहुन्छ तीनवटा धर्सा, यहाँनिर ट्याप गरौँ र सेटिङमा ट्याप गरौँ। सेटिङमा ट्याप गरिसकेपछि तल स्क्रोल गरौँ र तपाईले यहाँ तल एउटा ताल्चाको आइकन देख्न सक्नुहुन्छ, प्राइभेसी लेखेको छ, त्यसमा ट्याप गरौँ। र यहाँ ट्याप गरिसकेपछि तपाईले यहाँ चारवटा अप्सनहरू देख्न सक्नुहुन्छ, last seen, profile photo, read receipts र रियल टाइम च्याट भनेर। मैले फर्स्टमा लास्ट सिनमा ट्याप गर्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ everyone, my contacts, nobody भनेर। साथीहरू, यो अप्सनबाट तपाईँ कति बेलासम्म अनलाइन हुनुहुन्थ्यो र कसलाई तपाईँ अनलाइन भएको कुरा देखाउने भन्ने कुरा यहाँबाट यो अप्सनबाट सेलेक्सन गर्न सकिन्छ। जस्तै यहाँ एभ्री वान छ, my contact छ, नोबडी छ। एभ्री वानलाई तपाईँले इनेबल राख्नुभयो भने तपाईँ कति बेलासम्म अनलाइन हुनुहुन्थ्यो भन्ने कुरा सबैले थाहा पाउँछन् र माई कन्ट्याक्ट्समा राख्नुभयो भने तपाईँको कन्ट्याक्टमा को को छन् तिनीहरूलाई थाहा हुन्छ भने नोबडीमा राख्नुभयो भने तपाईँ अनलाइन भएको कुरा कसैलाई पनि थाहा हुँदैन। यसरी म अर्को प्रोफाइल फोटोमा ट्याप गर्दैछु। यहाँ पनि तपाईँले सेम देख्न सक्नुहुन्छ, एभ्री वान, my contact र नोबडी भनेर। एभ्री वानमा राख्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर सबैले देख्न सक्छ। माई कन्ट्याक्ट्समा राख्नुभयो भने तपाईँको कन्ट्याक्टमा जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू देख्न सक्नुहुन्छ भने नोबडीमा राख्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर कसैले पनि देख्न सक्दैन। यस्तै गरेर अर्को अप्सन हेरौँ, रिड रिसिप्ट्स। यसमा मैले ट्याप गर्दैछु र यहाँ पनि देख्न सक्नुहुन्छ एभ्री वान, my contacts र नोबडी भनेर। यो अप्सनबाट साथीहरू तपाईँलाई यदि कसैले म्यासेज गर्यो र तपाईँले उसलाई देखाउने नदेखाउने यहाँबाट तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। जस्तै एभ्री वानमा राख्नुभयो भने तपाईँले म्यासेज पढेको कुरा सबैलाई थाहा हुन्छ। माई कन्ट्याक्टमा राख्नुभयो भने चाहिँ तपाईँले पढेको कुरा चाहिँ तपाईँको कन्ट्याक्टमा भएको व्यक्तिहरूलाई मात्र थाहा हुन्छ भने नोबडीमा राख्नुभयो भने तपाईँले यदि म्यासेज पढ्नुभयो भने पढेको कुरा जसले म्यासेज पठाएको छ उसले थाहा पाउन सक्दैन। यस्तै गरेर यहाँ रियल टाइम च्याट भनेको छ। यो रियल टाइम च्याटबाट चाहिँ साथीहरू तपाईँले कसैलाई म्यासेज लेख्दै हुनुहुन्छ भने यो लेख्दै गरेको कुरा चाहिँ त्यो रिसिभरले अथवा जसले म्यासेज पाउने हो उसले चाहिँ थाहा पाउँदैन। तपाईँले म्यासेज सेन्ड गरिसकेपछि मात्र उसले थाहा पाउँछ तपाईँले के लेख्नुभयो भनेर, र तपाईँले टाइप गर्दै गरेको कुरा चाहिँ उसले थाहा पाउन सक्दैन। यदि यसलाई अफ राख्नुभयो भने र यसलाई अन राख्नुभयो भने चाहिँ तपाईँले टाइप गर्दै हुनुहुन्छ भने उता थाहा भइसक्छ तपाईँले टाइप गर्दै हुनुहुन्छ भन्ने कुरा। साथीहरू, तपाईँलाई यी सेटिङहरूको बारेमा थाहा थिएन भने अहिले पक्कै पनि थाहा पाउनु भएको छ। साथीहरू, आजको भिडियो यति नै। अर्को टेक भिडियो नआउँदासम्मको लागि छुट्न चाहन्छु। जय नेपाल।